साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। लोकसेवा आयोगको तयारी गर्ने भनेकै भिजुअलाइज गरेर हो। जति बढी भिजुअलाइज गर्नुहुन्छ त्यति धेरै मेमोरी स्ट्रङ हुन्छ र त्यसले परीक्षामा तपाईलाई एकैचोटि कुनै पनि कुरा याद गर्न सजिलो बनाउँछ। आजको यस भिडियोमा हामी प्राइम मेरिडियन लाइन अर्थात् प्रधान मध्याह्न रेखाले छोएर जाने 8वटा देशहरूलाई भिजुअलाइज गरेर पढ्छौँ। यस्तो तरिकाले पढ्छौँ, त्यो देशहरू कुन महादेशमा पर्छ, त्यसको उत्तरदेखि दक्षिणसम्मको, दक्षिणदेखि उत्तरसम्मको क्रम पनि हामीलाई याद हुन्छ। र अन्तिममा म एउटा सानो एनिमेसन पनि देखाउँछु जसले तपाईँको मेमोरीलाई झन् स्ट्रङ बनाउँछ र सूत्रको पनि हामी प्रयोग गर्छौँ। सुरुमा हेरौँ के हो त प्राइम मेरिडियन लाइन भन्दा, यो पृथ्वीको उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धसम्म जोड्ने एउटा इमेजिनेरी लाइनलाई हामी के भन्छौँ, प्रधान मध्याह्न रेखा भन्छौँ। यो प्रधान मध्याह्न रेखाले विश्वको 8वटा देशहरूलाई छोएर गएको छ। यसले यो माथिपट्टि जुन यो लाइनमा देखियो तिनवटा देशहरू, यो तिनवटा देशहरू चाहिँ युनाइटेड किङडम, फ्रान्स र स्पेन, यो तिनवटा देशहरू छन्। यो तिनवटा देश चाहिँ युरोपको देशहरू हो र तलपट्टिको पाँचवटा देशहरू चाहिँ कहाँको देश हो भन्दा अफ्रिकाको देशहरू हो। यसरी प्रधान मध्याह्न रेखाले कसलाई कसलाई छोएर जाँदो रहेछ भन्दा युरोपलाई र अफ्रिकालाई है। प्रधान मध्याह्न रेखाले युरोप, यो माथिपट्टिको भागको युरोप भयो, युरोप र तलपट्टि अफ्रिका, युरोप र अफ्रिका महादेशलाई मात्र छोएर जाँदो रहेछ, अरू महादेशलाई प्रधान मध्याह्न रेखाले छुँदैन रहेछ भनेर बुझ्नु पर्यो। अब हामीले यो माथि जुन पिक्चरमा हेऱ्यौँ तिनवटा देश, यो तिनवटा देश चाहिँ कहाँको भन्दा युरोपको देश, त्यसलाई हेरौँ है त। यो युनाइटेड किङडम युके, यो फ्रान्स र यो स्पेन, यो तिनवटा देश युरोपको देश जुन प्रधान मध्याह्न रेखा भएर जान्छ। यसलाई कसरी सम्झिने भन्दा तपाईँको साथी छ युकेमा है, युकेको फ्रेन्ड सुनिल भन्ने सम्झिने सूत्र, युकेको फ्रेन्ड सुनिल, युनाइटेड किङडम, एफबाट फ्रान्स, यसबाट स्पेन। अब युकेको फ्रेन्ड सुनिल, अहिलेसम्म हामीले यति सम्झ्यौँ, यो कहाँबाट भन्दा युरोपका देशहरू। अब अफ्रिकाको देशहरू हामी यसैमा जोड्छौँ। युकेको फ्रेन्ड सुनिल अब केमा बिजी छ त, त्यो एउटा सानो सूत्र बनाउँछौँ, त्यो सूत्रले हामीलाई सर र तलको पाँचवटा देश सम्झिनलाई मद्दत गर्छ। अब म तपाईँलाई तलपट्टि लिएर गएँ, तल लाँदा कहाँ लगेँ भन्दाखेरि अफ्रिका, अफ्रिकाको पाँचवटा देशहरू हेरौँ जो के भएर जान्छ भन्दा प्रधान मध्याह्न रेखा भएर जान्छ। मैले अलिकति जुम गरेँ। अब अफ्रिकाको यो एउटा अल्जेरिया भन्ने देश हो जो के भएर जान्छ, प्रधान मध्याह्न रेखा भएर जान्छ। अर्को माली भन्ने देश हो, अर्को बुर्किना फासो भन्ने देश हो, अर्को घाना भन्ने देश र अर्को यहाँनिर टोगो भन्ने देश छ, टोगो भन्ने देश छ है। योलाई मैले हटाएँ बेनिनलाई, यो टोगो भन्ने देश यहाँनिर छ। यसरी अफ्रिकाको पाँचवटा देशहरू प्रधान मध्याह्न रेखा भएर जान्छ। अफ्रिकाको पाँचवटा देश सम्झिने सूत्र, अघि हामीले युकेको फ्रेन्ड सुनिल भनेका थियौँ, ऊ एएममा बिजी हुन्छ। एएम भनेको बिहानको समय, एएममा बी प्लस जी हुन्छ, बिजी हुन्छ। ए भनेको अल्जेरिया, एम भनेको माली, बी भनेको बुर्किना फासो, यो प्लस भनेको त इङ्ग्लिसको टी जस्तो छ, टीबाट टोगो, टीबाट टोगो, यो जीबाट घाना। यसरी हामीले आठवटा देशहरूलाई सरल तरिकाले याद गऱ्यौँ। हाम्रो सूत्र के थियो भन्दा युकेको फ्रेन्ड सुनिल एएममा बिजी हुन्छ भनेर, र यो उत्तरदेखि दक्षिणसम्मको क्रम पनि हो। यसरी हामीले आठवटा देशहरूलाई कहाँबाट पास हुन्छ, प्राइम मेरिडियन लाइनबाट पास हुन्छ। तिनवटा देश कहाँ पर्छ, युरोपमा, र पाँचवटा देश कहाँ पर्छ, अफ्रिकामा भनेर सर र यो सिधा लाइनमा रहेका देशहरूलाई याद गऱ्यौँ। अब योभन्दा पछाडि एउटा सानो एनिमेसन छ, त्यो हेर्नुभयो भने तपाईँको मेमोरी एकदम पर्फेक्ट हुन्छ र एक्जाममा मजाले मिलाउनुहुन्छ। Thank you very much. All the best for your upcoming examinations.